सभ्य बनौँ, सुरक्षित रहौँ, हर्षोल्लासका साथ चाडपर्व मनाऔँ, आपद विपदमा सदैव प्रहरीलाई सम्झौँ। नेपालीहरूको महान चाड विजया दशमीको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको तर्फबाट सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जय नेपाल, सत्य, सेवा, सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा जहाँ हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै चाडपर्व विशेष सुरक्षाका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारहरूबाट। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले जिल्ला प्रहरी कार्यालय भोजपुरको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय भवन, मेस, सम्पूर्ण शाखाहरू तथा हिरासत कक्षको निरीक्षण गर्नुका साथै प्रहरी सेवा प्रवाहलाई थप चुस्त दुरुस्त एवं प्रभावकारी बनाउन र नागरिकमा प्रहरी सेवाको पहुँच पुर्याउन कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। निर्देशनको क्रममा उहाँले चाडपर्वको समयमा हुन सक्ने अवाञ्छित गतिविधि, कालोबजारी, चोरी तस्करी, लागु औषधको प्रयोग तथा ओसार पसार, पटकाजन्य पदार्थको ओसार पसारलाई नियन्त्रण गर्न कडाइका साथ चेकजाँचको व्यवस्था मिलाउन तथा चाडपर्वको समयमा मानिसहरूको आवत जावत बढी हुने हुँदा बस पार्क, बस स्ट्यान्ड र यात्रुहरूको बढी भिडभाड हुने स्थानहरूमा यात्रुहरूको सहजताको लागि थप प्रहरी परिचालन गरी सहजीकरण गर्न तथा कुनै प्रकारको अप्रिय घटना दुर्घटना हुन नपाउने गरी सुरक्षा व्यवस्था मिलाउन समेत निर्देशन दिनुभएको छ। साथै उहाँले चाडपर्वलाई लक्षित गरी खेलिने तास, जुवा, जाँड रक्सी सेवन, लागौषधको प्रयोगलाई पूर्ण रूपमा नियन्त्रण गर्न, फरार प्रतिवादी पक्राउ अभियानलाई तीव्रताका साथ कार्यान्वयन गर्न, मापसे चेकिङलाई कडाइका साथ निरन्तरता दिई प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिनुभएको छ। यसैगरी निरीक्षण भ्रमणको क्रममा जिल्ला प्रहरी कार्यालय भोजपुर पुग्नुभएका कोशी प्रदेश प्रहरी प्रमुख कार्कीले भोजपुर जिल्लाका नागरिक समाज, बुद्धिजीवी, समाजसेवी, स्थानीय राजनैतिक दल, उद्योग वाणिज्य संघका प्रतिनिधि, सञ्चारकर्मीहरूसँग जिल्लाको वर्तमान शान्ति सुरक्षाको अवस्थाको बारेमा छलफल तथा अन्तर्क्रिया गर्नुभएको थियो। छलफल तथा अन्तर्क्रियाको क्रममा उहाँले समाजमा शान्ति सुरक्षा कायम राख्न प्रहरी सदैव तैनात रहे तापनि नागरिकको साथ र सहयोग अपरिहार्य रहेको बताउँदै सहकार्य गर्दै अगाडि बढेमा शान्तिपूर्ण समाजको स्थापना हुनेमा सम्पूर्णमा विश्वास दिलाउनुभयो। साथै उपस्थित महानुभावहरूबाट उठेका जिज्ञासाहरूको सुनवाई समेत उहाँले गर्नुभएको थियो। चाडपर्वको समयमा यात्रुहरूलाई सहज र सुरक्षित यात्राका लागि कोशी प्रदेशका 14वटै जिल्ला स्थित रहेका बस पार्क, बस स्ट्यान्ड, मुख्य राजमार्ग तथा सहायक मार्गका विभिन्न स्थानहरूमा यात्रु सहायता कक्षको स्थापना गरिएको छ। चाडपर्व मनाउन मुलुकका विभिन्न स्थानहरूबाट सार्वजनिक सवारी साधनको प्रयोग गरेर आवत जावत गर्ने यात्रुको सुविधा र सुरक्षालाई मध्यनजर गर्दै यात्राका क्रममा आइपर्ने समस्यालाई तत्काल सम्बोधन गर्ने उद्देश्यका साथ यात्रुहरूको बढी आवत जावत हुने स्थानहरूमा यात्रु सहायता कक्ष स्थापना गरेर सञ्चालनमा ल्याइएको छ। यात्रु सहायता कक्षले यात्रुहरूलाई सवारी साधनमा टिकट लिने प्रक्रिया, सवारी साधनको समय तालिका, भाडादर, रुट सम्बन्धी जानकारी गराउनुको साथै महिला, बालबालिका, ज्येष्ठ नागरिक र शारीरिक क्षमता कमजोर भएका यात्रुहरूलाई विशेष ध्यानमा राखी सेवा प्रदान गर्नेछ। यात्रुहरूको सवारी साधनमा छुटेका सामान फेला पारी सम्बन्धित धनीलाई जिम्मा बुझाउने छ भने यात्राको क्रममा यात्रुहरूलाई कुनै समस्या, पीरमार्का तथा गुनासो भएमा तत्काल समाधान गरी सम्पूर्ण यात्रु महानुभावहरूलाई सुरक्षित यात्राको वातावरण सिर्जना गर्नेछ। यात्राको क्रममा यात्रु महानुभावहरूलाई कुनै समस्या, असहजता, असुरक्षित महसुस भएमा या आफ्नो सरसामान छुटेमा नजिकको यात्रु सहायता कक्ष वा प्रहरीको हटलाइन नम्बर 100 अथवा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 मा सम्पर्क गर्न हुन सम्पूर्ण यात्रु महानुभावहरूमा कोशी प्रदेश प्रहरी हार्दिक अनुरोध गर्दछ। परम्परागत रूपमा नेपालीहरूले मनाउँदै आइरहेका चाडपर्वहरू हाम्रो समाजमा भित्रिसकेको छ।
चाडपर्वलाई हर्षोल्लास र आपसी सद्भावका साथ मर्यादित, सुरक्षित र भयरहित वातावरणमा मनाउने व्यवस्था सिर्जना गरी आम नागरिकको जनजीवन सामान्य तुल्याउन तथा विभिन्न गन्तव्यमा पुग्ने यात्रुहरूको यात्रा सुरक्षित बनाउन कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले चाडपर्व विशेष सुरक्षा योजना बनाई प्रदेशका 14वटै जिल्लाहरूमा योजनाबद्ध रूपमा प्रहरी परिचालन गरिसकेको छ। प्रस्तुत छ यसै विषयलाई समेटेर तयार पारिएको यो सामग्री।
कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले विजयादशमी, दीपावली, छठ पर्व लगायतका चाडपर्वहरूलाई सुरक्षित बनाउन चाडपर्व सुरक्षा कार्ययोजना 2082 अनुरूप प्रदेशका 14वटै जिल्लाहरूमा कुनै किसिमको अप्रिय घटना तथा दुर्घटनाहरू हुन नदिई आम नागरिकलाई हर्षोल्लास तथा आपसी सद्भावका साथ मर्यादित, सुरक्षित र भयरहित तवरबाट चाडपर्व मनाउने वातावरण सिर्जना गर्न कोशी प्रदेशमा 9000 भन्दा बढी प्रहरी जनशक्ति परिचालन गरेको छ।
सुरक्षा योजना अनुरूप कोशी प्रदेश प्रहरी कार्यालयमा प्रदेश कमान्ड पोस्ट र 14वटा जिल्ला प्रहरी कार्यालयहरूमा जिल्ला कमान्ड पोस्ट स्थापना गरी सुरक्षा व्यवस्था मजबुत बनाउन दैनिक 448वटा क्विक रेस्पोन्स टिमहरू, 82 स्थानमा ट्राफिक सहित संयुक्त चेकिङ र अन्तर्राष्ट्रिय सीमानाका तथा अन्तर्जिल्लाका सीमाहरूमा अवैध रूपमा हुने चोरी निकासी तथा पटकजन्य विस्फोटक पदार्थहरू भित्रिन नदिन मुख्य तथा सहायक नाका, शङ्कास्पद एरिया इलाकाहरूका 83 स्थानमा कडाइका साथ चेक जाँचको व्यवस्था मिलाइएको छ। नियमित रूपमा गस्ती पेट्रोलिङको लागि 97वटा मोबाइल गस्तीहरू परिचालन गरिएको छ भने राजमार्ग सुरक्षाको लागि 23वटा प्रहरी भेनहरू परिचालन रहेका छन्। भित्री चोक बजार, ग्रामीण भेगका सुरक्षा व्यवस्था मजबुत बनाउनको निम्ति 167वटा पैदल गस्ती तथा 500 भन्दा बढी स्थानहरूमा पिकेट ड्युटी खटाइएको छ।
नजिकै गरेको विजयादशमी, दीपावली र छठ पर्वको अवसरमा सर्वप्रथम सम्पूर्ण कोशी प्रदेशवासीहरूलाई कोशी प्रदेश प्रहरी कार्यालयको तर्फबाट शुभकामना प्रदान गर्न चाहन्छु। र यो नजिकै गरेको चाडबाडको दौरानमा हुन सक्ने आपराधिक गतिविधि, विकृति, विसङ्गति र दुर्घटनाहरूलाई न्यूनीकरण गर्न र नियन्त्रण गर्नको लागि कोशी प्रदेश प्रहरीले चाहिँ नै सुरक्षा योजना बनाएर परिचालन भइसकेको अवस्था छ र प्रदेशभरि जम्मा 9100 भन्दा बढी सुरक्षाकर्मी परिचालित रहने अवस्था छ। र यसरी प्रहरी परिचालित भइरहँदाखेरि पिकेट, पैदल गस्ती, मोटरसाइकल गस्ती, साइकल गस्ती, सादा पोसाकमा परिचालन गरेर विभिन्न तरिकाले चाहिँ प्रहरीले सुरक्षाका विभिन्न उपायहरू अवलम्बन गरेर सुरक्षा प्रदान गर्नेछ। र यस दौरानमा सर्वसाधारणलाई पनि के अनुरोध हामी गर्न चाहन्छौँ भनेदेखि यो चाडबाडको नाममा विकृति विसङ्गति नभित्राइदिनु हुन, भिडभाडमा जाँदाखेरि आफ्ना व्यक्तिगत सामानहरू, गरगहनाहरूको ख्याल गरिदिनु हुन, सकभर भिडभाडका स्थानहरूमा गरगहनाको प्रयोग नगरिदिनु हुन र मादक पदार्थ सेवन गरेर होहल्ला गर्ने, समाजमा छिमेकीलाई अशान्ति मचाउने, अरूलाई डिस्टर्ब गर्ने यस्ता खालका क्रियाकलाप नगरिदिनु हुन, आतिशबाज पटाका जस्ता चिजहरूको चाहिँ प्रयोग नगरिदिनु हुन, त्यसबाट चाहिँ जनधनको दुवै क्षति हुन्छ, आर्थिक क्षति पनि रहन्छ, दुर्घटना भएर चाहिँ शारीरिक क्षति हुने अवस्था पनि रहन्छ, आगजनी जस्ता घटनाक्रमहरू हुने पनि रहने हुँदाखेरि आतिशबाजी, पटाका पड्काउनु जस्ता कुरालाई निरुत्साहित गरिदिनु हुन, नगरिदिनु हुन कोशी प्रदेश प्रहरी अनुरोध गर्दछ। त्यसै गरी दसैँको दौरानमा हाम्रो परम्परा टिका लाउन आउने जाने रहन्छ। यस्तो बेलामा पनि घर छोडेर हामी कतै टिका प्रसाद आशीर्वाद ग्रहण गर्न जान्छौँ भने त्यस्तो बेलामा चाहिँ आफ्नो घरको पर्याप्त सुरक्षा व्यवस्था गरिदिनु हुन, आफ्नो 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 स्तरबाट गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। घरमा एक्लै छोडेर घर सकभर नजाने, कोही न कोही आलो पालो मिलाएर टिका प्रसाद ग्रहण गर्न गइदिने र गएको अवस्थामा पनि घरमा चाहिँ अब त अहिले आधुनिक जमाना छ, ठुलो मूल्य पनि पर्दैन, डिजिटल सर्भिलेन्स, सीसीटीभी जस्ता कुराहरूलाई चाहिँ नि यहाँहरूले जडान गर्नुभयो भनेदेखि त्यसबाट हुन सक्ने निगरानीबाट चाहिँ त्यसमा के भइरहेछ भन्ने कुराको तपाईँले सूचना प्राप्त गर्न सक्नुहुन्छ। र यदि तपाईँ त्यसरी छोडेर जानुपर्ने बाध्यता रहन्छ भनेदेखि छिमेकीलाई अथवा नजिकको प्रहरीलाई चाहिँ जानकारी गराइदिनु भयो भनेदेखि त्यसमा चाहिँ त्यस्ता घटना न्यूनीकरण हुनको लागि थप सहयोग पुग्छ। चाडबाडको बहानामा भेला जम्मा भएर रमाइलो गरिरहँदाखेरि जुवा तास जस्ता क्रियाकलापहरू नगरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ, किनभने जुवा तास भनेको नेपालको कानुनले वर्जित गरेको आपराधिक कार्य हो, त्यस्तो कार्य कानुनले दण्डनीय छ। गत सालभन्दा यसपालिको दसैँमा हामीलाई अलिकति थप चुनौती रहेको हामीले महसुस गरेको छौँ र सर्वसाधारण समक्ष हामीले केही सहयोगको अपेक्षा पनि गरेको छौँ। सहयोगको यो अर्थमा कि हामीलाई पर्याप्त सूचना दिइदिनुहोस्। हामी अहिले विगतको यो 23 र 24 गतेको प्रदर्शन पश्चातको अवस्थामा हाम्रा भौतिक संरचनाहरू क्षति भएका छन्, हाम्रा सवारी साधनहरू क्षति भएका छन्, हाम्रा पोसाक लत्ता कपडा जुत्ताहरू क्षति भएका छन्।
मानसिक रूपमा चाहिँ प्रहरी क्षति भएको अवस्था थियो, तर बिस्तारै यसबाट चाहिँ रिकभर भएर प्रहरी पुरानै लयमा पुरानै शैलीमा फर्केर मर्ज भएका युनिटहरूमा पनि पुनर्स्थापन भएर फेरि पुनः आफ्नो कार्य सञ्चालन गर्न थालिसकेको छ। र यस्तो बेलामा अझ बढी जनताको समाजको साथ सहयोगको हामीले अपेक्षा गर्दै यहाँहरूको दसैँ तिहार र छठ शुभ रहोस् भन्दै पुनः एकपटक सबैलाई दसैँ तिहार र छठको शुभकामना पनि दिन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
शान्ति सुरक्षा प्रभावकारी बनाउन विशेष चेकिङ, नियमित चेकिङ, रात्रिकालीन चेकिङ, ट्राफिकसहित संयुक्त चेकिङ, मोबाइल गस्ती, पैदल गस्ती, मोटरसाइकल तथा साइकल गस्ती परिचालन गरी सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। महत्त्वपूर्ण प्रतिष्ठान, कल कारखाना, सरकारी कार्यालय, धार्मिक तथा पर्यटक स्थल, बजार एरिया, बैंक, वित्तीय सङ्घ संस्था, सुन चाँदी पसल, मानिसहरूको बढी भिडभाड हुने स्थान, मेला पर्व लाग्ने स्थानहरूमा आवश्यकता अनुसार पैदल तथा मोबाइल गस्तीसहित थप प्रहरी परिचालन गरिएको छ भने पहाडी भेगहरूमा शान्ति सुरक्षाको निम्ति लामो तथा छोटो दूरीको ग्रामीण गस्ती, बजार गस्ती, खबर सङ्कलन समेत गरी सुरक्षा व्यवस्था मजबुत बनाइएको छ।
त्यसैगरी बजारमा खाद्यान्न तथा अत्यावश्यक उपभोग्य वस्तुको बिक्री वितरण सहज बनाउन तथा कृत्रिम अभाव सिर्जना हुन नदिन सरकारवाला निकायहरूसँग समन्वय गरी बजार अनुगमन समेत गरिँदै आइरहेको छ भने जुवातास, लङ्गुर बुर्जा र कौडा खेल्ने, गैरकानुनी रूपमा रकम असुल्ने, गुण्डागर्दी जस्ता प्रवृत्तिलाई पूर्ण रूपमा नियन्त्रण गरिएको छ। चाडपर्वको समयमा सवारी साधनहरूले बढी भाडा असुल गर्ने, क्षमताभन्दा बढी यात्रु बोक्ने साथै यात्राको क्रममा हुन सक्ने चोरी, लुटपाट, पकेटमारी, ठगी नियन्त्रण गरी यात्रुहरूलाई पूर्ण सुरक्षाको प्रतिभूति दिलाउन 67 स्थानमा बस पार्क तथा बस स्ट्यान्डहरूमा ट्राफिक प्रहरी सहितको यात्रु सहायता कक्षको स्थापना गरिएको छ भने चाडपर्वलाई सुरक्षित बनाउन कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर लगायत जिल्ला प्रहरी कार्यालयहरू समेतले रेडियो, टेलिभिजन तथा विभिन्न पत्रपत्रिका मार्फत सुरक्षा सम्बन्धी सचेतनामूलक जानकारी गराउँदै आइरहेका छन्।
चाडपर्वलाई सुरक्षित बनाउन सुरक्षाका उपाय।
चाडपर्वको मौका छोपी चोरी, डकैती, लुटपाट जस्ता घटनाहरू हुन सक्ने हुँदा सजग र सतर्कता अपनाऊ।
आफ्नो घर पसलमा बलियो ताला चाबी लगाऊ, सीसी क्यामेरा, अलार्म आदि सुरक्षात्मक उपायको प्रयोग गरौँ।
रातको समयमा घरको झ्याल ढोका राम्ररी बन्द गरौँ। घर वरपर स्पष्ट देखिने गरी बिजुली बालौँ।
लामो समयका लागि घर छाड्दा छिमेकी र स्थानीय प्रहरीलाई जानकारी गराउँ।
अपरिचित व्यक्तिलाई घरभित्र पस्न नदिउँ।
घरमा भाडामा बस्ने मानिस, काम गर्ने व्यक्तिहरूको फोटोसहित सम्पर्क नम्बर राखौँ।
भिडभाडमा जाँदा नगद, गरगहना र अन्य मूल्यवान वस्तु सावधानीपूर्वक राखौँ।
पटका, भुइँचम्पा, आतसबाजी जस्ता वस्तुको प्रयोग नगरौँ।
बैंकिङ कारोबारमा सचेत रहौँ, ठुलो रकम लिएर यात्रा नगरौँ र डिजिटल भुक्तानी गर्दा गोपनीयता कायम राखौँ।
मनोरञ्जनका लागि जुवाजन्य खेल नखेलौँ, नखेलाउँ। मादक पदार्थ सेवन गरी होहल्ला, उच्छृङ्खल कार्य नगरौँ।
मादक पदार्थ तथा लागु औषधको सेवन गरी सवारी साधन नचलाउँ।
सवारी साधनमा क्षमताभन्दा बढी यात्रु तथा माल सामान नबोकौँ।
चर्को आवाजमा साउन्ड सिस्टम बजाएर अरूलाई बाधा पुग्ने गरी ध्वनि प्रदूषण नगरौँ।
लामो दूरीमा सवारी साधन चलाउँदा दुईजना चालक अनिवार्य राखौँ।
र आफ्नो गन्तव्यसम्मको बाटोको अवस्थाको बारेमा पूर्व जानकारी लिएर मात्र यात्रा गरौँ।
विशेष गरी चाडपर्वको समयमा आफू र आफ्नो घर परिवार तथा आफ्ना बहुमूल्य गरगहना, नगद आदिको सुरक्षामा सजगता अपनाउन कोशी प्रदेश प्रहरी सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछ। साथै कुनै घटना, दुर्घटना वा शङ्कास्पद गतिविधि भए गरेको थाहा पाउनु भएमा नजिकको प्रहरी वा प्रहरीको हटलाइन नम्बर 100 मा सूचना दिन अनुरोध गर्दछौँ।
अन्तमा विजयदशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ तथा ईद पर्व लगायतका चाडपर्वहरूको अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको चाडपर्व सुरक्षित एवं उल्लासमय वातावरणमा सम्पन्न होस् भन्ने कामना गर्दछौँ। धन्यवाद।
अब अपराध समाचार। झापाको बिर्तामोड नगरपालिका 7 का 36 वर्षीय फुर्बा तामाङको हत्यामा संलग्न दुईजनालाई जिल्ला प्रहरी कार्यालय झापाले पक्राउ गरेको छ।
पक्राउ पर्नेमा बिर्तामोड 7 का 28 वर्षीय प्रेम कुमार राई र 33 वर्षीय रामकुमार राई रहेका छन्। असोज 7 गते बिहान आफ्नै घरमा रहेका तामाङलाई धारिलो हतियार खुकुरी प्रहार गरी हत्या गरेको भन्ने खबर प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय झापाबाट घटनास्थलमा खटिएको प्रहरी टोलीले हत्यामा संलग्न दुईजनालाई घटनामा प्रयोग भएको खुकुरीसहित पक्राउ गरेको हो। हत्यामा संलग्न दुवैजनाको कर्तव्य ज्यान कसुरमा जिल्ला प्रहरी कार्यालय झापाबाट थप अनुसन्धान भइरहेको छ। मोरङ र सुनसरीको दुई स्थानहरूबाट लागौषध गाँजा बोकेको दुईवटा कार प्रहरीले नियन्त्रणमा लिएको छ। असोज 2 गते जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले विराटनगर महानगरपालिका 8 स्थितमा चेकजाँचको क्रममा सडक छेउमा शङ्कास्पद अवस्थामा रहेको प्रदेश 1 02 001 च 1666 नम्बरको कारबाट 538 किलोग्राम गाँजा बरामद गरेको छ भने असोज 10 गते इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट गस्तीमा खटिएको प्रहरी टोलीले बराह क्षेत्र नगरपालिका 5 स्थित सडक साइडमा बेवारिसी अवस्थामा रहेको भारतीय नम्बरको कारलाई शङ्का लागि चेक जाँच गर्दा उक्त कारभित्र प्लास्टिकमा पोको पारी राखेको 340 किलोग्राम गाँजा बरामद गरेको हो। गाँजा बरामद भएसँगै ओसार पसारमा संलग्नहरूको खोज तलास भइरहेको छ। यो साता भोजपुर जिल्लाको विभिन्न स्थानमा प्राकृतिक रूपमा आफै उम्रेका र डाँडा पाखामा लगाएका लागौषध गाँजाको बोटहरू प्रहरीले फडानी गरी नष्ट गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत डाँडा पाखामा अवैध रूपमा लगाएका तथा आफै उम्रेका गाँजाका बोटहरू नष्ट गर्ने अभियानको क्रममा यो साता भोजपुरको हतुवागढी गाउँपालिका र आमचोक गाउँपालिकाको विभिन्न वडा एरियाका करिब 61 रोपनी क्षेत्रफलमा रहेका 6645वटा गाँजाको बोट तथा बेर्नाहरू फडानी गरी नष्ट गरिएको छ। दर्शकबिन, अब कार्यक्रममा पालो भएको छ जनचेतनामूलक श्रव्यदृश्य सामग्रीको।
मम्मी, फोन आयो। मम्मी,
कसले गरेको छोरी?
खै अननोन नम्बर?
हेलो, नमस्ते।
नमस्कार, को बोल्नुभयो हजुर?
म तपाईँको ब्याङ्कबाट बोल्दैछु। तपाईँले मोबाइल ब्याङ्किङ एक्टिभेट गर्न दिनुभएको रहेछ। त्यसलाई सुरक्षित बनाउन हामीले एउटा ओटिपी कोड तपाईँको मोबाइलमा पठाएका छौँ। त्यो ओटिपी कोड मलाई भनिदिनु पर्यो।
हेत्तेरिका। हेलो
इन्टरनेटले हामीलाई धेरै कुरामा सजिलो गरिदिएको छ। हामी विश्वसँग जोडिएका छौँ। त्यसैले एक क्लिकमा धेरै कुरा पाउने मात्र होइन, गुमाउने जोखिम पनि त्यति नै धेरै हुन्छ। सुरक्षित तरिकाले सदुपयोग गर्न जानेन भने इन्टरनेट जतिको खतरनाक अरू केही हुँदैन, किनकि अपराधी र ठगहरूलाई यसले बडो सजिलो गरिदिएको छ। त्यसैले त आजकल साइबर अपराधका खबरहरू बढी आउँछन्, अनलाइनबाट ठगी भएका घटनाहरू बग्रेल्ती सुनिन्छन्।
सुनिन्छ मात्र होइन सर, हामीलाई त आइपरिसक्या छ। 6 अङ्कको ओटिपी कोड दिँदा मोबाइल ब्याङ्किङ एपबाट 7 अङ्कको बचत नै स्वाहा भयो भनेर अस्ति बाबा कराउँदै हुनुहुन्थ्यो।
ओटिपी कोड भनेको सुरक्षाको अन्तिम साँचो हो, जो कसैलाई पनि दिनु हुँदैन। यदि दियो भने उसको सर्वस्व स्वाहा हुन सक्छ।
सर, तर कुनै अपरिचित व्यक्तिले हाम्रो सबै विवरण कसरी थाहा पाउँछ?
कहिलेकाहीँ आफ्नै नजिकको मान्छेहरूबाट पनि यस्तो गोप्य विवरणहरू लिक हुन सक्छ। त्योभन्दा पनि बढी विभिन्न प्रलोभन देखाएर अनेक स्पाम लिङ्कहरू बनाएर इन्टरनेटमा ह्याकरहरूले बल्छी थाप्छन्। त्यो लिङ्क क्लिक गर्ने बित्तिकै हाम्रो मोबाइल अथवा ल्यापटपभित्र ह्याकरहरूले सजिलै पहुँच बनाउन सक्छन्। त्यसैले बैंक वा जोसुकैको फेसबुक पेज अथवा वेबसाइट आधिकारिक हो कि होइन जाँच गरेर मात्रै सूचनाको विश्वास गर्नुपर्छ।
ओहो, अनलाइनमा त धेरै एम्बसहरू पो हुने रहेछ। सर, अब सकेसम्म त गल्ती नगर्ने, तर अब केही गरी गल्ती भइहाल्यो भने चाहिँ के गर्ने सर?
जानी नजानी यस्तो गल्ती भइहालेमा सबैभन्दा पहिला बैंकलाई खबर गर्नुपर्छ। बेला बेलामा मोबाइल ब्याङ्किङ वा डिजिटल वालेटहरूको पिन र पासवर्ड परिवर्तन गरिरहनुपर्छ। त्यस्तै सुरक्षाका लेयरहरू जति सक्दो बढिराख्नुपर्छ।
हाम्रो ब्याङ्कमा भएको पैसा सबै सिनित्तै पार्नको लागि ओटिपी कोड मागेको होला होइन? ब्याङ्कले ओटिपी कोड कहिले पनि माग्दैन, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। अब कान खोलेर सुन्नुहोस्, तपाईँको बल्छीमा माछा पर्नुभन्दा अघि नै तपाईँ पुलिसको जालमा फस्नुहुनेछ। फोन राख्नुहोस्।
दर्शकबिन, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको साता सुखद रहोस्। हर्षोल्लासका साथ चाडपर्व मनाऊ। आपद विपदमा सधैँ प्रहरीलाई सम्झौँ। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको वासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।